नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट आज हामीले म्युजिक फिल्डबाट एकजना गेस्ट लिएर आएका छौँ। उहाँ हुनुहुन्छ सुनिल थापा मगर र उहाँको धेरै गीतहरू हामीले सुन्दै आएका छौँ, इन्जोय गरिरहेका छौँ र त्यो सँगसँगै आज हामीले उहाँको फुड आर्टबाट पनि इन्जोय गर्ने नै छौँ। र के बनाउनुहुन्छ त उहाँले त्यो अहिले नै हामीलाई पनि थाहा छैन। त्यसर्थ हामी तपाईँलाई लिएर जाँदैछौँ हाम्रो किचन सेटतर्फ। हामी त्यहाँ के को तयारी हुँदैछ त्यो बारेमा तपाईँलाई जानकारी दिने नै छौँ र आजको हाम्रो गेस्ट गायक सुनिल थापा मगरसँग परिचय पनि गराउने नै छौँ। कार्यक्रम सेलिब्रिटी किचनको किचन सेटमा हामी आइसक्यौँ हाम्रो गेस्ट सुनिल थापा मगरलाई लिएर। सुनिल थापा मात्रै भन्दाखेरि अलिकति कन्फ्युज हुनुहुन्छ होला, किनभने हाम्रो सिनियर एकजना आर्टिस्ट हुनुहुन्छ सुनिल थापा राते काइँला, तर उहाँ त्यो नभएर सुनिल थापा मगर हुनुहुन्छ, गायक अहिलेको राइजिङ स्टार सुनिल थापा हाम्रो किचन सेटमा आइसक्नु भएको छ। Welcome.
हजुर नमस्ते।
अनि दसैँ पनि आउँदैछ, दसैँको धेरै धेरै शुभकामना यहाँलाई।
हजुरलाई पनि अनि हाम्रो जनता टेलिभिजन परिवार अनि सम्पूर्णलाई विजयदशमीको शुभकामना दिन चाहन्छु।
र यो नौरथा सुरु भइसकेको छ होइन, अब अहिले सबैजना दसैँको माहौलमा छौँ हामी, कतिजना घर जाने होइन, अब किनमेल गर्ने, अझै पनि कति किनमेल गर्ने बाँकी होला। तपाईँको चाहिँ के भइरहेछ?
अब मेरो नि अहिले सानोतिनो प्रोग्रामहरूमा व्यस्त छु। अब यही हो, अब सपिङहरू भनौँ। अब यो फुलपातीको दिन चाहिँ म गाउँ जान्छु, हाम्रो पहाडमा नुवाकोटमा घर। यस्तै।
नुवाकोटतिर पनि धेरै रमाइलो हुन्छ होला है दसैँमा, पहाडतिर मोस्टली रमाइलो हुन्छ कि?
एकदम रमाइलो हुन्छ। पहाडतिर पिङहरू हुन्छ, साथीभाइहरू वर्षौँपछि भेटभाव हुन्छ, छुट्टै माहौल हुन्छ।
घरमा को को हुनुहुन्छ दसैँमा भेट हुने को को अहिले?
मेरो बुवा मम्मी अनि भाउजू हुनुहुन्छ, दाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ।
बहिनी के छ?
बहिनी हुनुहुन्न, मेरो दिदी हुनुहुन्छ, दिदी म्यारिड हुनु भइसक्यो,
ए ओके, दिदी टिका लाउनु त आउनुहुन्छ?
आउनुहुन्छ।
टाढा पुग्नु भएको छ कि नजिकै हुनुहुन्छ?
होइन, नजिकै। हामी चाहिँ मगरहरू भएर हाम्रो फुपूको छोरासँग म्यारिड भएको छ, नजिकै छ, आउनुहुन्छ।
ए ओके, भान्जा भान्जी?
एउटा भान्जा छ।
ओहो, हामीले अलिकति सुनिलजीको फ्यामिली ब्याकग्राउन्डको विषयमा र दसैँको चहल पहल तयारीको विषयमा थोरै कुराकानी गरिसकेपछि अब मेन कुरामा जाउँ। किचन पार्टमा चाहिँ अब स्पेसल कुरा नै पाक्छ होइन, र मलाई लागिरहेको छ यहाँ देखेको यो सामानहरू देख्दाखेरि आज केही कुरा टिपिकल बन्दैछ, सुनिलले अब के बनाउने हो कि भन्ने मलाई लागिरहेको छ। के कुराको लागि तयारी हो यो?
मैले चाहिँ अलिकति हाम्रो नेपाली फुड टिपिकल भन्नुपर्छ, यो बटुक, यो पाल्पा स्याङ्जाहरूतिर एकदम प्रचलित छ। अनि यो विशेष हाम्रो मगरहरूको पनि एउटा परिकार मानिन्छ यसलाई, विशेष माघे सङ्क्रान्तिमा खाइन्छ यसलाई। यो एउटा बटुक मासको दालबाट बनाइन्छ। यसलाई भिजाएर यसको कालो बोक्रा फालेर यसलाई ग्राइन्ड गरेर यस्तो बनाइन्छ।
ग्रेभी टाइपको, यसलाई के भन्छ खासमा ठ्याक्कै नाम चाहिँ मलाई आएन। जस्तो यो बाह्र बनाएको जस्तो जस्तै आइटमको जस्तै मास बनाउनु पऱ्यो हामीले।
बाह्र हजुर मासको।
ओके,
अनि यसलाई नुन चाहिन्छ, अनि जिराको धुलो, अनि तेल, अनि अदुवा लसुनको पेस्ट, धनियाँ र खुर्सानी थोरै टेस्टको लागि।
खुर्सानी, ओके।
अब म बनाउन गइरहेको छु यो। अनि यो अदुवा लसुनको पेस्ट छ, यसलाई चाहिँ हामीले 2 चम्चा जति युज गर्छौँ। अनि नुन हाल्छौँ हामीले स्वाद अनुसारको, जिराको धुलो। यसलाई हामी मजाले यसलाई मोल्छौँ।
त्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो खुर्सानी पनि हामी मिक्स गर्छौँ भनेर, म तपाईँलाई हेल्प गरौँ?
खुर्सानी हजुर हुन्छ, थोरै, यो थोरै राख्छौँ,
यो धनियाँ कतिखेर हाल्छौँ हामी? र म हाम्रो सुनिलजीलाई हेल्प गर्दैछु। यो खुर्सानी चाहिँ काटेर कत्रो साइज काट्छौँ हामी?
अलि मसिनो।
अझै मसिनो हो।
हजुर
त्यो मिक्स गरिसक्नु भयो र मैले हेल्प गर्दा नै बेटर हुन्छ जस्तो लाग्यो मलाई।
Thank you.
घरमा पकाउनुहुन्छ नि
हजुर एकदम
मम्मीलाई हेल्प गर्ने, दिदीहरू आएको बेलामा होइन, भान्जालाई
हजुर हजुर।
केही कुराहरू बनाएर खुवाउनु पनि तपाईँले हुन्छ जस्तो लाग्यो मलाई।
म बनाउँछु।
कति जति हाल्छौँ हामी खुर्सानी? पुग्छ है?
पुग्छ, यति भए पुग्छ।
ओके।
हजुर अब हामी चाहिँ तेल तताउँदैछौँ। यो प्यान राख्छौँ हामी। अब यसमा हामी तेल राख्छौँ।
बटुकको लागि चाहिँ सबै कुराहरू यहाँले तयार गरिसक्नु भयो होइन।
हजुर हजुर।
खासमा अब तपाईँ नुवाकोटको मान्छे, अनि नर्मल्ली यो चाहिँ पोखरा, पाल्पा, स्याङ्जातिर त्यतातिर चाहिँ बढी बन्छन् यी कुराहरू।
पाल्पा स्याङ्जा। हजुर हजुर
र माघे सङ्क्रान्तिमा चाहिँ नेपालभरिकै मगर कम्युनिटीमा यो खाइने हो, इम्पोर्टेन्ट।
खाइने।
खासमा के रहेछ यो चाहिँ, के भन्नुभएको थियो मम्मीले यो बारेमा, के सोध्नुभयो कि भएन?
म हाम्रो गाउँमा नै अलिअलि बनाइन्थ्यो, हामीले खाइन्थ्यो। अब मलाई यसको चाहिँ अब अलिकति थाहा पाएको चाहिँ अलि यो एकदम फेमस चाहिँ यता पाल्पाहरूतिर रहेछ। त्यहाँको प्रोग्राममा जाँदा, त्यहाँको माघे सङ्क्रान्तिमा जाँदा एकदम खाँदो रहेछ कि। अनि हाम्रो यो मगरहरूको फुड हो भनेर भन्नुभएको थियो उताको दाइहरूले। अनि आफूले नि कहिले काहीँ बनाइन्थ्यो। अनि आज चाहिँ यहाँ स्पेसल्ली यो बनाऊ भनेर।
अनि तपाईँको आफ्नो कल्चरको यो टिपिकल फुड भयो होइन, त्यो सँगसँगै अब कल्चरसँग जोडिएपछि धेरै कुराहरू आउँछन्, भाषाको कुरा आउँछन् होइन, वेशभूषाको कुरा आउँछन्।
हजुर
तपाईँलाई चाहिँ आउँछ मगर ल्याङ्ग्वेज बोल्नलाई?
अलिअलि थोरै
अलिअलि घरमा कतिको बोल्नुहुन्छ मम्मीहरू, त्यही अनुसार हुँदो रहेछ क्या बच्चाहरूलाई।
यस्तो। अब हाम्रो अलि नुवाकोटमा खासै अहिले त्यस्तो बोलिँदैन मगर भाषाहरू। अब हाम्रो मगर कल्चरहरू चाहिँ अब माघे सङ्क्रान्तिहरूदेखि लिएर मनाइन्छ। अब हाम्रो त्यहाँ चाहिँ फेमस भनेको घाँटो नाचहरू नचाइन्छ मगरहरूको, त्यही हो।
ओके, ओके, एकदमै इन्ट्रेस्टिङ कुरा के, एक लाइन जति मिल्छ भने त एकदमै गाह्रो हो घाटु गाउने नाच्ने भनेको होइन, एक लाइन आउँछ घाटुको?
थोरै त्यो घाँटोको एउटा कण्ठश्री भन्ने एउटा पार्ट हुन्छ होइन, त्यो चाहिँ अनि थोरै गाउँछु।
हजुर,
फाकिहाल्यो मल बोकेर झरिहाल्यो बुङ्गो, झरिहाल्यो बुङ्गो, सालीज्यूलाई मन पर्ने भेनाजुको जुङ्गा, सालीज्यूलाई मन पर्ने भेनाजुको जुङ्गा। थोरै यो चाहिँ अलिकति त्यो कथाभित्र हुन्छ देवी देवताहरूको, त्यसमा एउटा रोमान्टिक पार्ट हुन्छ, त्यसकै थोरै गाएको मैले।
वाह। सबभन्दा विशेष लाग्ने के हो तपाईँलाई आफ्नो कल्चरको?
मलाई अब त्यही हो, हाम्रो घाँटो जात्रा भयो, मारुनीहरू नाचहरू हुन्छ, अब यस्तै चाडपर्वहरू स्पेसल्ली।
मगर कम्युनिटीमा यो घाटु नचाउने नाच्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ त्यो समय अनुसार हुन्छ है, कहिले नाच्ने कहिले नचाउने भन्ने के छ यसमा?
हजुर यसको नि एउटा समय हुन्छ, हाम्रो यो वैशाख पूर्णिमामा नचाइन्छ।
हजुर।
तेल चाहिँ तातिसकेको छ, अब यसलाई हामीले बिस्तारै यो लो हिट गरेर, फेरि धेरै भयो भने डढ्न सकिन्छ। अब बिस्तारै यसलाई पानी राखेर थोरै
यो बनाउन चाहिँ कतिको सजिलो हुन्छ? घरमा तपाईँले सिक्दाखेरि कति टाइम लगाएर सिक्नु भएको थियो?
अब मम्मीहरूले बनाउनु हुन्थ्यो, त्यही हेर्दै अब मैले त्यस्तरी प्र्याक्टिकल मैले लिएको थिएन, फर्स्ट टाइमै भन्नुपर्छ म नि।
जस्तो हेर्दा हेर्दै बनाउने, त्यसलाई चाहिँ अलिकति सेपहरू पनि दिन सक्नुपर्ने रहेछ होइन।
हजुर
खासमा यो बिचमा हामीले यो गोलै बनाएको टाइपले नै बनाउनु पर्ने हो कि अरू सेपमा पनि बनाउँदा हुन्छ?
अलिकति अरू अरू सेपमा नि बनाइन्छ।
बटुक नाम पनि त्यति राम्रो है
हजुर
र अलिकति कल्चरल महत्त्वको कुरा भएको भएर पनि स्पेसल आज हाम्रो किचनमा फुड बनेको छ। मगर कम्युनिटीको लागि एकदमै इम्पोर्टेन्ट राख्छ यसले। धेरै छन्, हामी कल्चरल रूपमा एकदमै धेरै रिच भएको कारणले गर्दाखेरि हरेक जनजातिभित्रदेखि लिएर अरू सबै समुदायमा आफ्नै किसिमको फुडको महत्त्व पनि छ र त्यही मध्येको एउटा मगर कम्युनिटीको विशेष महत्त्वको फुड बटुक आज हाम्रो गेस्ट हाम्रो सुनिलजीले बनाउँदै हुनुहुन्छ। र यो चाहिँ हामीले नर्मल्ली यत्तिकै खाने कि अथवा चियासँग, अचारसँग, केसँग खाँदा बेस्ट हुन्छ?
यसलाई चाहिँ अचार, अब टमाटरको अचारसँग मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। स्पेसल्ली आज हाम्रो यो बटुक तयार भएको छ।
र मेहनत मजाले गर्नुभयो यहाँले। र यो जुन मासको जुन ग्राइन्ड गरेको त्यो जुन त्यो पेस्ट थियो त्यो पनि उहाँ आफैले बनाएर ल्याउनु भएको घरबाट, नत्र भने हामीलाई चाहिन्छ त सबै इन्ग्रिडियन्ट्सहरू बेन्टोले दिनुहुन्थ्यो।
हजुर
तर यो चाहिँ ट्रेडिसनल टाइपको रेसिपी भएको भएर यो चाहिँ अलिकति आफैले बनाउँदा राम्रो हुन्छ भनेर हाम्रो सुनिलजीले यो पेस्टलाई घरबाटै बनाएर ल्याउनु भएको, धेरै मेहनत गर्नुभएको छ यसको लागि।
यो रेडी भयो हाम्रो।
स्पेसल यो मगर कम्युनिटीको स्पेसल फुड आज हामीले हाम्रो किचनमा बनायौँ र यसको स्वाद कस्तो छ अरू गफगाफ हाम्रो सुनिलजीले एकदमै राम्रो गीत गाउनुहुन्छ होइन, अलिकति थोरै आवाज त हामीले अगाडि सुनिहाल्यौँ घाटुको केही लाइनहरू, र अरू म्युजिकल कुराकानी र यो फुडको टेस्ट लिएर हामी एकैछिनमा आउँछौँ। अहिलेलाई कार्यक्रम सेलिब्रिटी किचनमा छोटो कमर्सियल ब्रेक।
लेकैमा बुन्ने चोयाको डोको घाँस काट्ने बनैमा, यसरी मलाई नहेर मैच्याङ हलचल भो मनैमा, हो हलचल भो मनैमा।
हामी छौँ फेरि पनि कार्यक्रम सेलिब्रिटी किचनको नेक्स्ट सेसनमा। हाम्रो आजको गेस्ट सुनिल थापा मगरको आवाजमा यो एकदमै सुमधुर गीत सुनिसकेपछि अब हामी जाँदैछौँ उहाँको रेसिपी टेस्ट गर्नतर्फ। उहाँले बनाउनु भएको यो बटुक मगर कम्युनिटीमा एकदमै फेमस, एकदमै ट्रेडिसनल महत्त्व बोकेको एउटा रेसिपी आज हामीले हाम्रो किचनबाट बनायौँ, यहाँ ल्यायौँ। पहिला त अब thank you so much यहाँलाई, यति मेहनत यहाँले गरिदिनु भएको छ।
हजुर
र यो चाहिँ अचारसँग खाँदाखेरि बेस्ट हुन्छ भन्नुभयो।
हजुर
र यो पुदिनाको अचार हो र यो तपाईँले घरमा टमाटरको अचार अथवा तपाईँलाई कस्तो मनपर्छ त्यही किसिमको अचारसँग हामीले लिन सक्यौँ होइन।
हजुर हजुर
र साइडमा हामीले आज चाहिँ चियासँग लियौँ, तातो चिजहरू यो राम्रो होला कम्बिनेसन भनेर।
टी
अब त बिस्तारै चिसो पनि बढ्दैछ, त्यो कारणले गर्दाखेरि यस्तो चिजहरूसँग चिया कफी खानुको मजा बेग्लै हुन्छ है। टेस्ट गर्नु प्लिज। र यो भनेको ट्रेडिसनल कुरा भएको भएर हामी यसरी मजाले हातले यसरी चोपेर यसरी खान्छौँ। गजबको आज हामीले टेस्ट गऱ्यौँ, बटुक मजाको स्वादको बनेको रहेछ। अब यो फुडको टेस्ट सँगसँगै कुराकानीलाई पनि अलिकति जोडौँ। अब अहिले गीतहरू ब्याक टु ब्याक तयारी भइरहेको जस्तो मलाई लाग्छ होइन।
हजुर।
सुनिलजीको के छ अब नयाँ लेटेस्ट के आउँदैछ?
अब यो दसैँ तिहार सकेपछि अब मेरो त्यो लेकेमा टुको कामहरू अहिले भइरहेछ र प्लस अनि एउटा कल्चरल टाइपको एउटा कौडासङ गर्ने प्लानिङमा छु, त्यस्तै अहिले चलिरहेछ।
र लेकैमा गीतले एक किसिमको छुट्टै चर्चा पायो होइन। त्यसमा तपाईँको आफ्नो मेहनत, तपाईँको स्वर, त्यसको कम्पोजिसनदेखि लिएर लिरिक्स वाइज पनि धेरै टिपिकल त्यो एउटा फ्लेभर आएको भएर पनि अडियन्सले मन परायो होइन। त्यो बाहेक तपाईँलाई लागेको के यो गीत यति धेरै दर्शकले मन पराइदिनुमा के लाग्छ यहाँलाई?
एकदम खुसी लाग्छ। मैले त्यति धेरै सोचेको नि थिएन, यति राम्रो हुन्छ होला भनेर मैले सोचेको थिएन। एकदम मन पराइदिनु भयो, एकदम खुसी लाग्यो मलाई, किनभने हाम्रो टिम नै राम्रो थियो अनि एउटा लिजेन्ड कम्पोजर हुनुहुन्थ्यो विक्रम दाई, उहाँहरूको सहकार्यले गर्दाखेरि नै मैले यति सफल हुन्छ जस्तो लागेको थिएन, एकदम खुसी छु।
त्यही सफलताले चाहिँ अब तपाईँलाई त्यसको फेरि पार्ट 2 ल्याउने चाहिँ जुन प्रोत्साहन दिइरहेको छ, त्यसको मेकिङमा तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
र मैले जहाँसम्म लाग्छ तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीमा लामो समय 7-8 वर्ष भनेको not a joke होइन, यति लामो समयसम्म तपाईँ यो क्षेत्रमा हुनुहुँदो रहेछ र अहिले आएर तपाईँ चिनिँदै हुनुहुन्छ कि त्यो स्ट्रगलको फेजलाई के सम्झिन चाहनुहुन्छ?
हजुर। अब कलेज लाइफ थियो त्यो टाइममा, तर म म्युजिकहरूमा त थिएँ, साङ्गीतिक प्रोग्रामहरूमा थिएँ, तर गीतहरू चाहिँ मैले त्यति साह्रो गरेको थिएन। मैले गर्नु त फर्स्टमा एकचोटि गरेको थिएँ 67 सालतिर एउटा नुवाकोटैमा भन्ने, म हाम्रो उताको आइडल हुँदाखेरि, नुवाकोट आइडल हुँदाखेरि त्यो सङ गरेको थिएँ। अनि त्यहाँपछि अब कलेज पढ्नु पऱ्यो, त्यसले गर्दा अलिकति टाइम दिन सकिनँ, तर म्युजिकमै थिएँ। र अनि त्यो पछि अलिकति ब्याक भयो र अनि मैले कति 73तिर गरेँ एउटा गीत गरेँ नसालु। त्यो पछि त्यहाँपछि 2-3 वर्षको ग्यापपछि अनि यो लेखेमा अलिकति केही सोचेर दिनुपर्छ भन्ने फिल भयो त्यो पछि।
आहा, ढिलो आउँछ तर राम्रो आउँछ भन्ने जस्तो कुरा होइन।
अनि अलिकति विचार गरेँ।
अब तपाईँलाई यसमा चाहिँ तपाईँको साथी सर्कलहरूको त त्यो सपोर्ट जहिले पनि भइ नै हाल्छ होइन।
हजुर
सबैभन्दा ठुलो ब्याक सपोर्ट भनेको तपाईँको आफ्नो फ्यामिलीको हुनुपर्छ।
हजुर
कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरूले, बाबा आमादेखि लिएर तपाईँको अरू मेम्बरहरूले होइन? छोराले चाहिँ म्युजिक क्षेत्रमा लागेर चाहिँ यसले करियर गर्दैन, छोरा भनेको त एकदमै अहिले भर्खर भर्खर एकदमै कमाएर घर परिवार चलाउनु पर्ने हुनुपर्छ भन्ने टाइपको अझै पनि हाम्रो कन्सेप्ट छ सोसाइटीमा।
हजुर।
तपाईँको बाबाआमाले चाहिँ के भन्नुहुन्छ?
फर्स्टमा त्यस्तो भन्नुहुन्थ्यो फर्स्टमा, अनि पछि सङहरू यो गीतहरू निकाल्दै जाँदाखेरि अनि सपोर्ट गर्नुहुन्छ। अब एकदम ब्लाइन्डली सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिली, मेरो बुवा मम्मीदेखि लिएर मेरो दिदी भेनाजु अनि मेरो दाइ भाउजूहरूले एकदम सपोर्ट गर्नुहुन्छ। उहाँहरूले सपोर्ट गरेर नै आज यो ठाउँमा छु। सायद सपोर्ट नभएको भए म यसरी हुँदिनँ थियो होला।
ओके, अरू तपाईँको म्युजिक फिल्डमा तपाईँको फ्यामिलीबाट अरू पनि हुनुहुन्छ?
त्यस्तो त हुनुहुन्न। मेरो दाइले चाहिँ अब त्यस्तो प्रोफेसनल सिङ्गर त होइन, गाउनुहुन्थ्यो। म सानो छँदाखेरि दाइहरू अब गाउँमा हाम्रो त्यही त मगर कल्चर रमाइलो चाडबाड मेलाहरू हुने, त्यसमा साङ्गीतिक प्रोग्रामहरू हुन्थ्यो। दाइहरू अनि हाम्रो गाउँले दाइहरू अरू धेरै हुनुहुन्थ्यो दाइहरू, उहाँहरूले गाउनुहुन्थ्यो। त्यो गाउँदा देख्दा देख्दा मलाई नि म्युजिकतिर इन्ट्रेस्ट भयो। स्कुल पढ्न जाँदाखेरिदेखि सङ्गीततिर गाउन आफूलाई इन्ट्रेस्ट जाग्दै गयो कि। अनि यहाँ काठमाडौँ आएपछि चाहिँ अब यसरी भन्दा नि सिकेर केही गर्नुपर्छ भन्ने फिल भयो। अनि सल्लाह गरेँ, अनि दाइहरूले नि गर न त भनेर सपोर्ट गर्नुभयो।
तपाईँहरूभन्दा सिनियर धेरै अगाडिदेखि नेपाली म्युजिक इन्डस्ट्रीलाई लिड गर्नुभएको धेरै हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिनु पर्दा के भन्नुहुन्छ? उहाँहरूसँग भेटघाट कतिको हुन्छ? उहाँहरूको आशीर्वाद, उहाँहरूको सल्लाह सुझाव कतिको लिनुहुन्छ यहाँले?
हजुर। एकदम लिन्छु उहाँहरूको, उहाँहरूले गरेको स्ट्रगलहरू हेर्छु आफूले नि। अनि उहाँहरूले कति दुःख गर्नुभएको छ नेपाली म्युजिक इन्डस्ट्रीमा, त्यो हेरेर अब हामीले त त्यति साह्रो दुःख गर्नु परेको छैन। अब सहकार्यहरू हुन्छ सिनियर आर्टिस्टहरूसँग, उहाँहरूले यसरी बढ्नु।
सबभन्दा
सुशील कर्मचारी दाईहरू हुनुहुन्छ, उदय श्रेष्ठ दाईहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ।
तपाईँको आइडियल को हुनुहुन्छ म्युजिक फिल्डमा?
मेरो आइडल चाहिँ राजु लामा।
वा, भेट्नु भएको छ राजु लामालाई?
एक दुईचोटि स्टुडियोमा भेट भएको थियो। अब त्यस्तो हाम्रो मजाको चिनजान त छैन भयो नि, उहाँको चाहिँ म एकदम फ्यान, एकदम मेरो आइडल आइकनै भन्न चाहन्छु उहाँको। म सानैदेखि उहाँको गीतहरू एकदम सुन्थेँ।
ओके, राजु लामाको गीत एउटा गुनगुनाउने त्यसो भए?
भनेर हुने भए, भनेर हुने भए, लाने थिएँ म तिमीलाई, सातै डाँडा कटाई, नौमती बाजा बजाई, रमाइलो मेरै गाउँमा, हो रमाइलो मेरै गाउँमा भनेर हुने भए। Thank you.
वा, आज गीत सुन्दै तपाईँको म्युजिकल जर्नीको कुराहरू थाहा पाउन पनि मजा छुट्टै छ। यो रेसिपी सँगसँगै होइन, बटुक हामी टेस्ट गरिरहेछौँ, खाइरहेछौँ।
हजुर
र अर्को कुरा नि, म्युजिक फिल्डमा अहिले ट्रेन्डिङको यति धेरै बाढी आएको छ होइन, अब ट्रेन्डिङ पर्नु र पार्नुमा फेरि दुईवटा अन्तर छ।
हजुर।
तपाईँलाई के लाग्छ? अब तपाईँलाई पनि आफ्नो गीत रिलिज हुँदाखेरि कतिले यो त अब ट्रेन्डिङमा पार्नुपर्छ, बुस्टिङ गर्नुपर्छ भनेर कतिले के भन्नुहुन्छ कि हुन्न?
अहिले त त्यो एकदम सही कुरा गर्नुभयो। अहिले त्यो एउटा ट्रेन्डै बसिसक्यो, ट्रेन्डिङमा पऱ्यो भने हिट। तर मलाई त त्यस्तो ट्रेन्डिङमा पर्दैमा हिट जस्तो चाहिँ लाग्दैन। कुनै अब कुनै कुनै गीतहरू ट्रेन्डिङमा नपर्दा नि मान्छेको मनमुटुमा बस्नुपर्छ, शब्द सङ्गीत राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई। मलाई त्यो ट्रेन्डिङमा परेर हिट हुने त्यस्तोहरू लाग्दैन।
बुस्टिङको कुराहरूको लागि पनि कति धेरै पैसाहरूको चलखेल हुन्छ, अथवा भनौँ न यति पैसा ल्याऊ तिम्रो चाहिँ भ्युज यति हुन्छ भनेर पनि कति त्यस्तो गर्ने नै गर्नुहुन्छ अरे।
हजुर।
तपाईँ चाहिँ त्यस्तो गर्नुहुन्छ हुन्न?
मैले अझसम्म त्यस्तो चाहिँ गरेको छैन भन्दाखेरि, तर त्यस्तो हुन्छ, यति खर्च गऱ्यो भने यति भ्युज जान्छ भनेर भन्नुहुन्छ, तर त्यो मलाई त्यस्तो लाग्दैन। मैले अझसम्म गरेको नै छैन।
ओके, म्युजिक बाहेक अरू के गर्नु तपाईँलाई इन्ट्रेस्टको विषय के हो?
अहिले मैले त्यस्तो केही प्लानिङै छैन म्युजिक बाहेक अहिले।
म्युजिक नै हो सबै कुरा।
हजुर, घुम्न मनपर्छ अलिकति, अलि टाढा टाढा।
अनि स्टडीलाई कहाँसम्म पुर्याउनु भयो?
मैले ब्याचलर म्युजिकमा आरआर क्याम्पसबाट ब्याचलर।
ओके, अहिले चलेका गायक गायिकाहरूमा सबैभन्दा बेस्ट तपाईँलाई लाग्ने, उहाँहरूसँग चाहिँ डुएट गाउन मन लाग्ने को हुनुहुन्छ गायिका?
मलाई मलाई मेलिना राई एकदम मनपर्छ, उहाँको सङहरू एकदम, उहाँको भोइस एकदम मुटु छुने हुन्छ, उहाँको एकदम उहाँसँग डुएट गर्न मन लाग्छ।
ओके। तपाईँ पर्सनल लाइफमा कतिको पब्लिक हुनुहुन्छ? तपाईँ आफ्नो हरेक प्राइभेट कुराहरू ओपनली कतिको राख्न चाहनुहुन्छ?
म त अब त्यस्तो, म त फ्रेङ्की छु, म केही त्यस्तो लुकाएर केही पनि राख्दिनँ।
मैले सोधेँ भने भन्नुहुन्छ?
अच्छा,
किनभने हामी नेसनल टेलिभिजनबाट छौँ, मैले के कुरा सोधिहालेँ भने तपाईँले अनेस्टली एन्सर दिनुपर्छ। तपाईँ सिङ्गल कि मिङ्गल?
सिङ्गल।
अनि त्यसपछि अब भनौँ न ओपनली गर्लफ्रेन्ड छ कि छैन तपाईँको?
अहिले गर्लफ्रेन्ड छैन अहिले मेरो।
पहिला थियो, अहिले छैन?
पहिला थियो, 2-3 वर्ष जति भयो, अहिले छैन, सिङ्गल छु।
ओके, त्यसो भए रिलेसनसिप के रहेछ तपाईँको अनुभवमा?
अब रिलेसनसिप भनेको एउटा विश्वास हो, एउटा आफूको होइन,
विश्वास भएन भने रिलेसनसिप कन्टिन्यू हुँदैन।
टिक्दैन टिक्दैन।
तपाईँको अनुभवमा पनि त्यही हो?
मेरो विचारमा
विचारमा कि अनुभव पनि त्यस्तै रह्यो?
अनुभव पनि रह्यो।
विश्वास हुन जरुरी छ।
विश्वास छ, विश्वासमा त यो संसार अडेको छ भन्छ, विश्वास हुनुपर्छ।
ओके, तपाईँको रिलेसनसिप ब्रेक हुनुमा तपाईँलाई कहिलेकाहीँ गिल्टी फिल हुन्छ कि हुँदैन? कि जे भयो राम्रो भयो जस्तो लाग्छ कि, अथवा होइन त्यो नहुनुपर्ने भयो भन्ने लाग्छ, के लाग्छ?
अब कति कुराहरू आफूले चाहेर नि नहुँदो रहेछ, अब त्यस्तो लाग्दैन। अब जे हुनु छ राम्रैको लागि म चाहिँ पोजिटिभ ठान्छु।
एउटा प्रश्न तपाईँलाई, कुनै एउटा एकदमै संसारकै तपाईँलाई मनपर्ने लेडिजसँग तपाईँ डेटमा जान चाहनुभयो भने कसलाई सम्झिनुहुन्छ?
काजल अग्रवाल, साउथ इन्डियन।
टलिउडमा पुग्नुभयो क्या होइन, काजल अग्रवाल। र यहाँ नेपालभित्र चाहिँ नभएर उहाँसम्म कसरी पुग्नुभयो तपाईँ?
मलाई नेपाल एलिसा राई एकदम मनपर्छ।
ऐश्वर्या राय।
हजुर,
अनि कहिलेकाहीँ आफूमा भएको कमी के जस्तो लाग्छ?
हरेक मान्छेको कमी कमजोरीहरू त हुन्छ। मेरो चाहिँ अलिकति कमी कमजोरी भन्दा अलिकति यो के भन्छ भावनामा बहकिहाल्ने, अरूलाई छिट्टै विश्वास गर्ने, यसले गर्दाखेरि धेरै दुःख पाइरहेको छु। मेरो कमजोरी त्यो लाग्छ।
भावनामा धेरै बग्ने मान्छे धेरै रुन्छ भन्छ, तपाईँ कतिको रुनुहुन्छ?
अनि त्यस्तो त रुँदिनँ, मुभी हेर्दा कहिलेकाहीँ चाहिँ। हजुर
तपाईँलाई अब लास्ट क्वेसन मेरो, फिटनेस तपाईँ रहनलाई, आफू फिट रहनलाई के गर्नुहुन्छ?
हजुर, त्यही हो। अब खानेकुराहरू अब केयर गरेर खाने, त्यही हो।
केटा मान्छेहरू त जिम गएर पुरा बडी बनाउने, कुन चाहिँ हिरोको जस्तो, कुन चाहिँ के को जस्तो होइन, त्यो सोख हुन्छ नि, तपाईँ कतिको छ त्यसमा?
हजुर, म त्यस्तो चाहिँ छैन।
फिट मात्रै रहने।
हजुर, फिट।
ओके, धेरै रमाइलो भयो यहाँसँग कुराकानी गरेर र यहाँको धेरै सिक्रेट कुराहरू पनि होइन आज मैले जान्ने प्रयास गरेँ। Thank you so much आइदिनु भयो र दसैँको माहौलमा छौँ, शुभकामना यहाँलाई धेरै धेरै विजयादशमीको।
Thank you so much. अनि हजुरलाई पनि विजयादशमीको शुभकामना, अनि हाम्रो जनता टेलिभिजन सम्पूर्णलाई अब आउँदै गरेको विजयादशमीको शुभकामना दिन चाहन्छु।
आजको स्पेसल रेसिपी बटुक यहाँलाई कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सिनुहोला र सँगै हाम्रो गेस्ट सुनिल थापा मगरसँग कुराकानी पनि यहाँले इन्जोय गर्नुभयो होला, के कस्तो लाग्छ हामीलाई फिडब्याक दिँदै गर्नुहोला। र अन्य श्रृङ्खलामा हामी अन्य यस्तै रमाइलो रमाइलो गफगाफ मिठा रेसिपी लिएर आउने नै छौँ। आजको लागि इन्टायर टिमसहित म बिदा हुन्छु। नमस्कार।